हुन्छ, जय मसीह सबैजनालाई स्वागत छ। तपाईँलाई यो प्रार्थनामा म तपाईँलाई स्वागत गर्न चाहन्छु। तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला अनि लाइक चाहिँ गर्नुहोला, कमेन्ट्समा प्रेयर रिक्वेस्ट राख्नुहोला आफ्नो। हामी प्रार्थना गर्छौँ। भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नु, धेरै जस्तोको बानी सेयरै नगर्ने, कति पनि नगर्ने। सेयर गर्नु भनेको सुसमाचार सुनाए बराबरको आशिष प्लस तपाईँको जीवन सेम रहँदैन। आज अहिले भर्खरै सेयर गर्नु, तपाईँको जीवनमा तपाईँले गवाही देख्नुहुन्छ येशूको नाममा। त्यही कारणले भिडियोलाई सेयर गर्न नबिर्सिनु होला। अनि कार्तिक 22 गते जुन हाम्रो चर्चमा हिलिङ क्रुसेड हुँदैछ पोखरामा, तपाईँ नबिर्सिकन आउनुहोला। पोखरा हाम्रो यो 22 गते चाहिँ कार्तिक 22 गते हुन गइरहेको हिलिङ प्रोग्राममा तपाईँलाई स्वागत छ। तपाईँ आउन सक्नुहुन्छ। 10 बजीभित्र तपाईँ चर्चमा आएर रेजिस्टर गरिसक्नुपर्ने हुन्छ, नाम टिपाउनु पर्ने हुन्छ। त्यही कारणले पहिले तपाईँ फोन गरेर चाहिँ बुझ्न सक्नुहुन्छ कहाँ छ, के छ, कहाँ हुने हो भनेर। त्यो कारण तपाईँ पोखरामा हाम्रो चर्चमा आउन सक्नुहुन्छ क्रुसेडमा। त्यही कारण आउनुहोस्, हामी वचनतिर जानेछौँ। परमेश्वरको वचन आज म तपाईँलाई बताउने छु परमेश्वरको उपस्थितिको शक्तिको विषयमा म तपाईँलाई केही कुराहरू म बताउँछु आज मेरो प्रियहरू। आजको वचन ध्यान दिएर सुन्नु। लाइफ सेम रहँदैन, तपाईँको जीवन बदलिन्छ यीशुको नाममा। त्यो कारणले ध्यान दिनु होला वचनलाई। अनि आज म तपाईँलाई बताउन चाहन्छु परमेश्वरको उपस्थितिको शक्ति अथवा परमेश्वरको उपस्थितिमा छुटकारा। आमेन। हामीले जब परमेश्वरको उपस्थितिलाई आफ्नो जीवनमा लिन्छौँ नि, हाम्रो जीवनमा छुटकारा एन्ट्री गर्न थाल्छ मेरो प्रियहरू। तर पहिला हामी परमेश्वरको उपस्थितिले भरिनु पर्यो, पहिला हामी पवित्र आत्माले भरिनु पर्यो। पहिला हामी परमेश्वरको आत्माले जब भरिन्छौँ, भित्री मनुष्यता हाम्रो बलियो हुन्छ। जब हाम्रो भित्री मनुष्यता बलियो हुन्छ, प्रभुको आत्माले हाम्रो जीवनमा काम गर्न थाल्नुहुन्छ। त्यही कारणले पहिला पवित्र आत्माले भरिन जरुरी छ अथवा परमेश्वरको उपस्थितिले आज हामी भरिन जरुरी छ मेरो प्रियहरू। अब त्यसको लागि के गर्नुपर्छ त भन्दा हामी परमेश्वर सँगसँगै हिँड्नुपर्छ। हामी के गर्नुपर्छ भने परमेश्वर सँगसँगै हिँड्नुपर्छ। जब हामी परमेश्वर सँगसँगै हिँड्छौँ, परमेश्वरले हाम्रो जीवनमा काम गर्नुहुन्छ। हामी के गर्छौँ भन्दा आजभोलि परमेश्वरको उपस्थितिमा हिँड्न हामी अलि टेरिरहेको हुँदैनौँ। जो व्यक्ति परमेश्वरको उपस्थितिमा हिँड्छ नि, त्यो व्यक्तिले चाहिँ अब परमेश्वरको उपस्थितिलाई आफ्नो जीवनमा बोकेर हिँडिरहेको हुन्छ। अनि परमेश्वरको उपस्थिति बोक्नु भनेको सानो कुरो होइन। परमेश्वरको उपस्थितिमा दिनदिनै हिँड्नु भनेको सानो कुरो होइन। त्यसको लागि के गर्नुपर्छ? बिहान उठेर प्रार्थना गर्ने। मैले हरेक प्रश्न मैले चाहिँ बिहान उठ्ने बित्तिकै मेरो परिवारसँग म जब प्रेयर रुमबाट म बाहिर निस्किन्छु, मेरो एउटै प्रश्न हुन्छ, प्रार्थना गऱ्यौ? अँ गरेँ। बाइबल पढ्यौ? त्यो मेरो प्रश्न हो। पहिलो प्रश्न नै त्यही हुन्छ मेरो, किनभने आराधना हामी बिहान सबैजना मिलेर गरिन्छ। त्यसपछि प्रार्थना गऱ्यौ, बाइबल पढ्यौ, है मेरो प्रश्न त्यही हुन्छ। मैले प्रायः सोधिरहेको हुन्छु जहिले पनि, किनभने जब हामी परमेश्वरको उपस्थितिमा हिँड्छौँ नि, बाइबल पढ्ने बानी र प्रार्थना गर्ने बानी हाम्रो चाहिँ हुन्छ। बाइबल पढ्नु, प्रार्थना गर्नु भनेको एक किसिमले तपाईँ प्रभुको उपस्थितिमा हिँड्नु हो। जब तपाईँ परमेश्वरको उपस्थितिमा हिँड्नुहुन्छ, फेभर तपाईँको पछि हुन्छ, तपाईँ बुद्धिले भरिनुहुन्छ, तपाईँ चाहिँ आशिषले भरिनुहुन्छ, तपाईँको जीवनमा परमेश्वरका कामहरू हुन थाल्छन्, ठुल्ठुला काम, फेभरहरू हुन थाल्छ, तपाईँ मिरेकल्सहरू तपाईँको जीवनमा प्रकट हुन थाल्छ। अचम्मै हुन्छ मेरो प्रियहरू। त्यो कारणले तपाईँ परमेश्वरको उपस्थितिलाई आफ्नो जीवनमा लिएर हिँड्न सिक्नुहोस्। अझ आज मैले तपाईँहरूलाई यो कुरा किन भन्दैछु भन्दा, जब तपाईँ सिरियस हुनुहुन्छ नि, परमेश्वरले तपाईँको जीवनमा पनि सिरियसली काम गर्नुहुन्छ। परमेश्वरको उपस्थिति बोकेर जब हामी हिँड्छौँ, परमेश्वरले जब बोकेर हिँड्छौँ, प्रभुले काम गर्छ। तपाईँको बाइबल पढ्ने बानी छैन, प्रार्थना गर्ने बानी छैन, परमेश्वरको उपस्थितिमा हिँड्ने बानी छैन भने गाह्रो हुन्छ। परमेश्वरको उपस्थितिलाई बोकेर हिँड्नु भनेको पवित्रतालाई मेन्टेन गर्नु हो। हो, कतिपल्ट रिस उठ्छ, कतिपल्ट घमण्ड आउँछ, कतिपल्ट झुट बोल्न मन लाउँछ, है, कतिपल्ट त्यो हुन्छ। मलाई अरू कुरामा त्यति ऊ हुँदैन, तर जब परमेश्वरको आज्ञा कोही मान्छेले तोड्छ नि, त्यसलाई त फेरि क्लास लिन म फेरि नम्बर वान हो अगाडि। किनभने अरू कुरो मसँग नो प्रब्लम, केही भएन तलमाथि। जस्तै अब आज हामी हेऱ्यौँ भने हाम्रो यहाँ नानीले के गर्यो, धारै बिगारिदियो, पुरै पानी चुहेर डाँडा बनाएर बिगारिदिएर, है। अब चाहेको मैले एकलट्टी हान्न सक्थेँ, तर मैले हालिनँ। मैले खासै त्यो कुरालाई वास्ता हेट, अलिकति के केयर गर्नुपर्छ भनेर सक्थेँ। अब त्यही ठाउँमा फेरि बाइबल पढिस पढिस बाइबल पढ्ने खान्छ फेरि कुटै, किनभने बाइबल पढ्ने बानी हुनु पऱ्यो। हुन त धेरै दिन भयो मैले सोधेको पनि छैन, अस्ति सोद्धाखेरि चाहिँ पढेन भनिरहेको थियो। अब कुन दिन सोध्छु फेरि, जान्दा नि फेरि त्यो छडी निकाल्नुपर्छ, किनभने बाइबल नपढ्नु, प्रार्थना नगर्नु भनेको लाउने हो छडी। तर अरू कुरामा चाहिँ केही भएन, अब त तलमाथि कहिले कहिले भइहाल्छ होइन, अब त्यो हामी फरक पर्दैन। तर मेन कुरा हामीले परमेश्वरको उपस्थितिलाई बोकेर हिँड्नुपर्छ। सानैदेखि आफ्नो बच्चाहरूलाई बाइबल बोक्न, प्रार्थना गर्न सिकाउनुपर्छ। नभए लट्ठी हान्ने हो बरु लट्ठी हान्ने मजाले, तर परमेश्वरको उपस्थितिमा अहिले नै डोराउन सिकाउने। यदि अहिले उनीहरू डोरिएनन् भने भोलि गएर झन् डोरिन्छ। बेला हुँदै हामीले चाहिँ उनलाई परमेश्वरको उपस्थितिमा हिँड्न सिकाउनुपर्छ।
मैले भन्न खोजेको कुरा मेरो प्रिय, हामीले जब परमेश्वरको उपस्थिति बोक्छौँ हामीलाई स्पेसल फेभर आउँछ कि तपाईँले हेर्नुभयो भने एस्तर सानैदेखि प्रार्थना गर्ने व्यक्ति थिइन्, सानैदेखि उपवास बस्ने व्यक्ति थिइन्, सानैदेखि परमेश्वरको लागि गम्भीर हुने, खान हुन्न भन्छ खान हुन्न, गर्न हुन्न भन्छ गर्न हुन्न, यो गर्न हुन्न, त्यो गर्नुहुन्न, okay done, okay done, okay done भनेर एस्तर चाहिँ सानैदेखि चाहिँ परमेश्वरको उपस्थितिमा हिँड्थिन्। गरिब थिइन्, पैसा थिएन साथमा, गरिब परिवारमा, तर परमेश्वरले एस्तरमाथि यस्तो फेभर गर्नुभयो। परमेश्वरले रानीको लागि एस्तरलाई तयार गर्नु, राजाले चाहिँ रानी बनाउँछु एस्तरलाई भनेर आफ्नो बनाएर विवाह गर्यो, रानी बन्न पाइनु। वाह, कहाँ भिखारी, कहाँ जिरो लेभलमा बसेको मान्छे है, रानी बन्न पाउँदा कस्तो हुन्छ, वाह। किन भन्दा परमेश्वरको उपस्थिति बोकेर हिँडेको थियो, सानैदेखि प्रार्थना गर्थ्यो, उपवास बस्थ्यो, बाइबल पढ्थ्यो, अगाडि पढ्थ्यो, परमेश्वरको नजरमा विशेष निगाह प्राप्त गर्यो उसले। कारण के छ भन्दा परमेश्वरको उपस्थितिलाई दैनिक बोकेर हिँडेको भएर क्या। यदि आज तपाईँले परमेश्वरको दैनिक उपस्थिति बोकेर हिँड्नुहुन्छ भने परमेश्वरले तपाईँको जीवन पनि सेम राख्नुहुन्न, बदल्नुहुन्छ, उचाइमा लानुहुन्छ, चट्टानमा खडा गर्नुहुन्छ, तपाईँ सेम रहनुहुन्न, तपाईँको लाइफ बदलिन्छ यीशुको नाममा। तर तपाईँ सिरियस हुनु पर्यो। प्रार्थना गरिसक्दा पनि छैन, बाइबल पढिसक्दा पनि छैन, आराधना गरिसक्दा पनि छैन। मैले नानीलाई पनि सिकाइरहेको हुन्छु, बिहान उठेर पहिला आराधना गर्ने, त्यसपछि बाइबल पढ, अनि प्रार्थना गर। यो तिनवटा कुरा तैँले बिहान उठेर गर्नुपर्छ। गरिनस् भने त्यो तँलाई पनि जाने हो। मैले भनेर हुन्छु, अस्ति नै मैले भन्दै थिएँ त्यही कुरा। अब कुन दिन मैले फेरि विचार गर्छु, अब आज के अरे मैले सोधेको छैन। जस मैले भन्न खोजेको कुरा त्यो चाहिँ गर्नुपर्छ। जब हामीले गर्छौँ ऊ अगाडि बढ्दै जान्छ। भन्न खोजेको तपाईँको परिवारमा भएका सदस्यहरूलाई पनि तपाईँले भन्नुहुन्छ, आफ्नो नानी बाबुलाई मात्रै होइन, आफ्नो बुढीलाई, आफ्नो श्रीमानलाई, आफ्नो छोराछोरीलाई, आफूसँग बस्ने हरेकलाई। चाहिँ म त सँगाउन धरी सोचिरहन्छु, पढ्यो बाइबल, प्रार्थना गऱ्यौँ, केही समय त यिनी पनि त्यस्तै थियो, फेरि बाइबल चर्चमा छोडेर हामी पढ्नुपर्छ भनेर मैले करासेली बोलेर बाइबल ल्याउनु थालेँ। मैले भन्न खोजेको कुरा त्यो कुरा हामीले मेन्टेन, किनभने परमेश्वरको उपस्थितिमा हामीले हिँड्न सिकाएनौँ भने यिनीहरू कहिले पनि लाइफमा अगाडि बढ्न सक्दैन। यिनीहरूलाई लाग्छ ए हामीलाई प्रार्थना गर्नलाई, बाइबल पढ्नलाई, यो गर्नलाई त, तर रियल कुरा भन्नुपर्दा यिनीहरूको लागि हो। यिनीहरू पढे नपढे हामीलाई के टाउको दुखेर, पढे यिनीहरूको लागि हुन्छ, नगरे यिनीहरूलाई हुन्न, प्रार्थना गरे यिनीहरूलाई हुन्छ, नगरे हामीलाई के फाइदा छ र, हो कि होइन? हामीलाई त केही पनि फाइदा छैन। यिनीहरूले बाइबल पढे, यिनीहरूले प्रार्थना गरेर हाम्रो के हुने हो र? यिनीहरूलाई नै हुने हो, यिनीहरूकै फ्युचर बन्ने हो। परमेश्वरको उपस्थिति बोकेर हिँड्यो भने यिनीहरूकै जीवन बेस्ट हुने हो नि त। त्यो कारणले परमेश्वरको उपस्थिति बोकेर हिँड्न जरुरी छ। त्यो हिँड्नको लागि हामीले सिकाउनु पर्यो, हामीले डेली हिँड्न सिकाउनु पर्यो। प्रार्थना गर, बाइबल पढ, परमेश्वरको उपस्थिति बोक, पाप नगर, यो नगर, त्यो नगर, सिकाउनु पर्यो। जब परमेश्वरको उपस्थिति बोक्छौँ प्रभुले काम गर्नुहुन्छ, बोक्दैनौँ शैतानले काम गर्छ। मलाई त्यही भएर मैले भन्छु नि त, परमेश्वरको उपस्थिति बोकेर आफ्नो जीवनमा हिँड्ने गर्नुहोस्, किनभने परमेश्वरको उपस्थितिमा यस्तो शक्ति छ मेरो प्रियहरू, चङ्गाई, छुटकारा, बन्धन तोड्ने सब त्यहीँ बगेर आउँछ। तर उपस्थिति बोक्नु पर्यो। हामीले आज परमेश्वरको उपस्थिति नबोक्नको कारणले हामी छटपटिरहेको छौँ। परमेश्वरको उपस्थिति नबोक्नको कारणले आज हामी जहाँको त्यहीँ छौँ। हाम्रो जीवनमा कुनै पनि सुधारै छैन। हाम्रो जीवनमा चङ्गाई हामीलाई चाहियो अरे, छुटकारा चाहियो अरे, दिनका दिन टाउको पोल्यो, टाउको पोल्यो, पेट पोल्यो भन्न जान्छौँ। परमेश्वरको उपस्थिति बोकेर हिँड्न जान्दैनौँ। ए मेरो आर्थिकमा तनाव मात्रै भयो, मेरो काहीँ जबै मिलेन, जब खोज्या खोजेको छु पाएकै छैन, दिनदिनै त्यही। परमेश्वरको उपस्थिति बोक्नु छैन। ए मेरो त पैसै आएन, फसेको पैसा 10 लाख रुपियाँ फसेको आउँदै आएन, दिनदिनै त्यही। परमेश्वरको उपस्थिति बोक्नु छैन। तपाईँले परमेश्वरको उपस्थिति नबोकिन्जेलसम्म तपाईँ कहिले पनि अगाडि बढ्न सक्नुहुन्न। परमेश्वरको उपस्थिति बोक्नुहोस्, छुटकारा हुन्छ। बिना परमेश्वरको उपस्थिति तपाईँ केही पनि गर्न सक्नुहुन्न। परमेश्वरको उपस्थिति छैन भने तपाईँ केही पनि गर्न सक्नुहुन्न। तपाईँ प्रभुको आत्मा बिना तपाईँ जिरो जिरो। प्रभुको आत्मा तपाईँलाई खाँचो छ। तपाईँ सानो हुनुहुन्छ, तपाईँलाई ज्ञान बुद्धि चाहिएको छ, केही थाहा छैन तपाईँलाई। बल्ल तपाईँ 18 देखि 20 वर्षको हुनुहुन्छ, बुद्धि चाहियो। तपाईँको उमेर 16 देखि 24 भित्र छ भने यो समय भनेको तपाईँ प्रार्थना गर्ने समय हो, बाइबल पढ्ने, प्रभुसँग समय गुजार्ने समय, किनभने यो भनेको तपाईँको फ्युचर डिसाइड गर्ने कुरा हो। अगाडि 24 वर्षपछि तपाईँको लाइफ ड्यामेज भइसकेको हुन्छ, त्यसपछि तपाईँ केही गर्छु भनेर पनि सक्नुहुन्न। त्यो कारणले यो समय प्रार्थना गर्ने। मान्छे के गर्छ, 16 देखि 24 वर्षको उमेरमा प्रार्थना गर्ने समयमा केटीलाई बाइकमा हालेर हिँड्दै ठिकै हुन्छ। प्रार्थना गर्ने समयमा मोबाइल चलाउँदै ठिकै हुन्छ। प्रार्थना गर्ने समयमा कहाँ घुम्न जान पाइन्छ, कहाँ स्पेसल ठाउँ छ भन्दै त्यतै।
कहाँ चाहिँ राम्रो राम्रो रक्सी पाइन्छ, कहाँ चाहिँ चुरोट पाइन्छ भन्दा खाँदै हिँड्ने। प्रार्थना गर्ने उमेरमा जब उमेर सकिन्छ 25, 26, 27, 28 हुँदै जान्छ, अनि मेरो जिन्दगी बर्बाद हो, मैले केही गर्न सकिनँ, मैले केही गर्न सकिनँ गर्छ, अनि सुसाइड, दुष्टात्माको काम। त्यो कारणले पहिल्यैदेखि परमेश्वरको उपस्थिति बोक्नुहोस् क्या, पहिल्यैदेखि परमेश्वरको उपस्थिति बोकेर हिँड्नुहोस्, केही गर्नै पर्दैन तपाईँलाई। परमेश्वरको उपस्थिति बोक्ने बेला चाहिँ नाटेर कुटी गर्नुपर्छ, परमेश्वरको उपस्थिति बोक्ने बेला नाटेर कुटी गर्ने, अनि फेरि फलाना ठेगाना थोरै पाइन्छ। त्यो कारणले मैले भनेको कुरा तपाईँले बुझ्नुहुन्छ, सही तरिकाले परमेश्वरको उपस्थितिलाई बोकेर हिँड्नुहोस् आजदेखि। तपाईँको जीवनमा परमेश्वरको उपस्थिति भयो भने कुनै केही माइका लालले तपाईँलाई केही गर्न सक्दैन। शद्रक मेशक अबेदनगोको जीवनमा परमेश्वरको उपस्थिति थियो, आगोको भट्टीले पनि छुन सकेन। ल हेर्नुहोस्, वाह, आगोको भट्टीमा जाँदा के हो, एउटा के अरे देवताको पुत्र जस्तै एउटा को ओर्लियो अरे। राजाले भन्छ, ए फालेको तिनजना होइन, अँ हो, त्यो चौथो चाहिँ को त, देवताको पुत्र जस्तो छ त। परमेश्वरको उपस्थिति बोकेको भएर परमेश्वर त्यहाँ उपस्थिति हुनुभयो बचाउनलाई। मैले मेरो आत्मिक पिताको स्पिरिचुअल फादरको गवाई सुन्दै थिएँ। उहाँ अहिले अमेरिका जानुभएको रहेछ। अमेरिका गएर उहाँ चाहिँ रिटर्न आउने बेलामा एउटा अनलाइन रेजिस्टर्ड गर्नुपर्ने रहेछ त्यो देश भएर जानलाई, त्यो नियमै रहेछ, त्यो भएन भने जान पाइँदो रहेछ। ठ्याक्क उहाँहरू पुग्ने, त्यसपछि चाहिँ उहाँको टिमको कारणले उहाँको फ्लाइट चाहिँ अब मिस हुने चान्सेस थियो, किनभने त्यो रेजिस्ट्रेट नगरेको भएर अनलाइन। अब के गर्ने टेन्सन भयो, फ्लाइट पनि मिस हुने भयो, यता त्यता पैसा पनि घाट लाउँछ नि त होइन, टेन्सन भयो भन्दै हुनुहुन्थ्यो। त्यो दिन के भएछ भन्दा फ्लाइट 2 घन्टा ढिलो भएछ। त्यो फ्लाइटको अगाडिको सिसा नफेरिन्जेलसम्म फ्लाइट चाहिँ नजाने, त्यो सिसा फेर्नुपर्ने हो अचानक भनेर उनीहरू त्यो फ्लाइटको सिसा फेर्न लाग्छन् क्या। 2 घन्टा त्यहाँनिर टाइम पास भयो। त्यो कारणले गर्दा पप्पाजीको के भयो भन्दा फ्लाइट मिस भएन। ठ्याक्क उहाँले फ्लाइट, मैले भन्न खोजेको कुरा उहाँले परमेश्वरको उपस्थिति बोकेर हिँड्नुभएको थियो र उहाँलाई चाहिँ त्यो कुरालाई फेस गर्नुपर्ने फेभर, परमेश्वरको फेभर आयो। तपाईँले कहिले सुन्नुभयो प्लेनको अगाडिको सिसा फेरेको? सिसा फेरेर अनि बल्ल चलाएको? म फर्स्ट टाइम सुनेको मैले त्यो कुरो त। परमेश्वरले काम गर्नुभएको क्या, फ्लाइट मिस हुन दिनु भएन, टाइममा पुग्नुभयो, क्रुसेड भयो, दामी भयो, शक्तिशाली भयो। अनि जस उहाँले आफ्नो गवाईमा भन्नु, मैले भन्न खोजेको कुरा परमेश्वर जीवित हुनुहुन्छ, उहाँको उपस्थिति बोक्नु पर्यो आफ्नो जीवनमा। आमेन। जब उपस्थिति बोक्छौँ स्वर्ग खोलिन थाल्छ यीशुको नाममा, लाइफ सेम रहँदैन, हामी अर्को हुन थाल्छौँ, फेभर पाउँछौँ, यस्तो जस्तै तपाईँको जीवन पनि हुन थाल्छ यीशुको नाममा। आमेन। त्यो कारणले अगाडि बढ्नुहोस् मेरो प्रियहरू, परमेश्वरको उपस्थितिलाई बोकेर। हालेलुया। आउनुहोस्, हामी प्रार्थनातिर जानेछौँ। पोखरामा हाम्रो चर्च छ, तपाईँलाई थाहा छँदैछ कहाँ छ के छ तपाईँलाई थाहा छैन, फोन गरेर बुझ्न सक्नुहुन्छ, तपाईँ आउन सक्नुहुन्छ, चर्चमा आफ्नो प्रार्थना विषय राख्न सक्नुहुन्छ। अनि पोखरामा हामी जमिन लिएर चर्च बनाउने योजनामा पनि छौँ। प्रार्थनामा धेरै याद गर्नुहोला, किनभने जमिन हामी लिने योजनामा भएको कारणले तपाईँले धेरै याद गर्नुहोला। आर्थिकमा तपाईँले हृदय पनि खोल्न सक्नुहुन्छ, प्रभुको राज्यको लागि मुठी फुकाउन सक्नुहुन्छ, अरू अरू कामको लागि पनि, सुसमाचारको कामको लागि, हरेक कुराको लागि। त्यो कारणले तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। आउनुहोस्, हामी प्रार्थनातिर जाउँ। सबैजना आँखा बन्द गर्नुहोस्, म तपाईँलाई प्रार्थना गर्नेछु। प्रभु तपाईँको जीवनमा काम गर्नुहुनेछ। सर्वशक्तिमान परमेश्वर, म प्रार्थना गर्छु मेरो खुदा, जतिजना चाहिँ मलाई हेर्दै हुनुहुन्छ प्रभु, आफ्नो आफ्नो बिमारी भएको स्थानमा हात राख्नुभएको छ। म प्रार्थना गर्छु राइट now हर बिमारी धुवाँ भएर जानको लागि रे खान्दा ला बास्या खान्दा रा बाहानामा सुखुरुबु fire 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 fire, आगो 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 आगोले डडिजा डडिजा डडिजा, बिमारीहरू जाओ जाओ जाओ। कमान्ड गर्छु येशू मसीहको सामर्थ्य नाममा हरेक बिमारी निस्केर जाओस् राइट now पावरले येशूको नाउँमा, ओ येशूको रगतले येशूको नाउँमा, येशूको सामर्थ्यले येशूको नाउँमा राइट now बिमारी भाग, फायर येशूको नाममा भाग जाओ। हर बिमारी चङ्गाई छुटकारा भएको घोषणा गर्छु, जाओ। हरेक बिमारीहरू, हात गोडा दुख्ने बिमारी भाग येशूको नाममा, गोडा दुख्ने भाग, पेट दुख्ने बिमारीहरू जाओ, ढाड दुख्ने बिमारी जाओ येशूको नाममा, ग्यास्ट्रिकको बिमारी जाओ येशू मसीहको सामर्थ्य नाममा, टाउको दुख्ने बिमारी भाग येशूको नाममा, डिप्रेसन भाग, एङ्जाइटी भाग येशूको नाममा, सपना नराम्रो देख्ने बिमारी जाओ येशूको नाममा, निन्द्रा नलाग्ने रातभरि भाग, डिस्टर्ब गर्ने दुष्ट आत्मा फायर, पवित्र आत्माको आगोले पागलपन्थीको आत्मा निस्की येशू मसीहको नाममा। ओ काम्ने ढल्ने छार्ने बिमारी, मिर्गी बिमारी फायर येशूको नाममा, मुटुको बिमारी फायर येशूको नाममा, क्यान्सर बिमारी फायर येशूको नाममा, एचआईभी बिमारी फायर येशूको नाममा, एड्स बिमारी फायर येशूको नाममा, किडनीको बिमारी फायर येशूको नाममा। राइट now निको भएर गवाईका साथ आउन सकुन्। लेखिएको छ प्रभु तपाईँले कोर्रा खाएर हामी निको भएको, तपाईँकै कोर्राको चोटले म निको भएको घोषणा गर्छु। हरेक बिमारीहरू भाग, हर बाँझपन खतम होस् येशू मसीहको सामर्थ्य नाममा, हर गुप्त अङ्गमा भएको बिमारी जाओ येशूको नाममा, महिनामारी हुँदा प्रब्लम आउने निस्की, बढी रगत बग्ने भाग येशूको नाममा, काम्ने ढल्ने सबै बिमारीहरूलाई म रद्द गर्छु।
मुटुको बिमारी जाओ, ब्रेन ट्युमर जाओ येशूको नाउँमा। ओ अन्धोपन जाओ येशूको नाममा, बहिरोपन जाओ येशूको नाममा, गुङ्गोपन जाओ, फायर येशू मसीहको सामर्थ्य नाममा। टन्सिलको बिमारी फायर येशू मसीहको सामर्थ्य नाममा। दाँत दुख्ने बिमारी जाओ येशूको नाममा। राखा दाखा नाखा नाखा नामा लामा सकथा नामा हर पत्थरी भाग येशूको नाममा। एपेन्डिक्स जाओ येशूको नाममा। पिनासको बिमारी जाओ येशूको नाममा। पाइल्स बिमारी जाओ येशूको नाममा। पाठेघरमा समस्या छ जाओ येशूको नाममा। पित्तथलीमा भएको समस्या जाओ, फायर येशू मसीहको सामर्थ्य नाममा। ओ राइट नाउमा प्रार्थना गर्छु, बुढाबुढीमा परिवारमा हुने झैझगडा खतम भइजाऊ, फायर। बुढाबुढीमा भएको झैझगडा खतम, फायर फायर फायर। अशान्ति खतम होस् येशूको नाउँमा। बुढाबुढीमा परिवारमा मेल मिलापको आत्मा होस् प्रभु राइट now म प्रार्थना गर्छु। गाँजा चुरोट खाने, रक्सी खाने, ओ तम्बाकु खाने, सिगरेटहरू खुवाउने दुष्ट आत्मा डरागोले फायर येशूको नाममा भाग। तेरो कुनै अधिकार छैन। हर नसाको आत्माहरू जाओ येशूको नाममा। हर नशा गर्ने आत्माहरू जाओ येशूको नाममा। यसै समय देश विदेश जाने द्वारहरू खोलियोस्। जहाँ जहाँको लागि एप्लाई गरेका छन् प्रभु, अमेरिका, अस्ट्रेलिया, क्यानाडा, ओ युके, इङ्ल्यान्ड, येशूको नाममा युरोप कन्ट्रीहरूको लागि, ओ साउथ कोरिया, ओ मेरो परमेश्वर जापानको लागि जहाँ जहाँ एप्लाई गरेका छन् ब्लेस गर्छु। भिजा आओस् राइट now, आशिषित भइजाउन् येशूको नाममा। हरेक जबमा प्रमोसन होस् म प्रार्थना गर्छु। जबमा प्रमोसन होस्, स्यालेरीहरू बढोस्, गभर्मेन्ट जबले, सरकारी जागिरले आशिषित भइजाउन्, आशिषित भइजाउन् येशूको नाममा। व्यापार व्यवसाय बिजनेस चलेको छैन, चल्न सुरु होस् प्रभु येशू मसीहको सामर्थ्य नाममा। ओ म प्रार्थना गर्छु अहिले जजना ऋणमा हुनुहुन्छ ऋणबाट आजाद भइजाउन्। यही ऋणमा डुबाउने दुष्ट आत्मा निस्की बाहिर, फायर, भाग, निस्की दुष्ट आत्मा ऋणमा भएको जम्मै जाओ येशू मसीहको सामर्थ्य नाममा। ऋणमा डुबाउने दुष्ट आत्माहरूमाथि फायर, आगोले फायर, रेगा लाबा साखा राबा। म प्रार्थना गर्छु मेरो परमेश्वर, ओ आगोले डढुन दुष्ट आत्माहरू, आगोले भस्म भइजाउन् दुष्ट आत्माहरू म प्रार्थना गर्छु राइट now. आर्थिक फसिएको छ कहीँ, ओ मेरो परमेश्वर आर्थिकहरू चारैतिर आउन सकोस्, खुली जा बन्द ढोका येशूको नाममा। झुटो केसबाट निस्किनु बाहिर, जजना झुटो केसमा अड्किएका छन् निस्किनु बाहिर, फ्री येशू मसीहको सामर्थ्य नाममा। हर प्यालेस बिमारी भाग येशूको नाममा। नसाहरू ब्लक छ खुली जा येशूको नाममा। भाँचेको हड्डी जोडियोस् येशू मसीहको सामर्थ्य नाममा। शिरदेखि लिएर पाउसम्म जति पनि बिमारीहरू छ जाओ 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 येशूको नाममा, जाओ जाओ। कमान्ड गर्छु निमोनिया, जन्डिस, मलेरिया, डेङ्गु, एपेन्डिक्सका बिमारीहरू फायरले जाओ येशूको नाउँमा। टाइफोइड जाओ येशूको नाउँमा। ओ सुगर, प्रेसर, थाइरोइड, कोलेस्ट्रोल पनि निस्की प्रभु येशू मसीहको सामर्थ्य नाममा कमान्ड गर्छु, जाओ। रेखा लाबा साखा रागा ना राबा सेखे, fire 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 fire. आजाद भएर गवाईका साथ रिटर्न आउने येशू मसीहको सामर्थ्य नाममा प्रार्थना गर्छु मेरो परमेश्वर। निको पार्ने यहोवा राफा तपाईँ हुनुहुन्छ, लेखिएको छ तपाईँले कोर्रा खाएर हामी निको भएका छौँ। फ्री हर बिमारीबाट येशूको नाममा, येशूको नाममा, येशूको नाममा निको पार्ने यहोवा राफा तपाईँ हुनुहुन्छ। धन्यवाद गर्छु मेरो परमेश्वर, प्रार्थना सुन्नुभएको छ। हरेकलाई चङ्गाई छुटकारा दिएर आजै बन्धन तोडेर, आजै शैतानलाई हराएर नष्ट बनाएर दुष्टलाई येशूको नाउँमा नाश गरेर तपाईँको महिमा प्रकट गर्नुभएको छ। खुदा धन्यवाद, धन्यवाद। सबै महिमा तपाईँ येशूलाई दिन्छौँ। धन्यवाद उच्चालिनुहोस् येशू प्रभुको नाउँमा, आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा जुन नम्बर देख्नुभएको छ त्यो हाम्रो वाट्सएप नम्बर हो। तपाईँले आफ्नो प्रार्थना विषय केही छ भने वाट्सएपमा तपाईँ सेयर गर्न सक्नुहुन्छ। तपाईँको विषय तपाईँले भन्न सक्नुहुन्छ। यही वाट्सएप नम्बरमा हाम्रो ई सेवा पनि छ। तपाईँ यदि ई सेवामा प्रभुको राज्यको लागि पठाउन चाहन्छ भने पठाउन सक्नुहुन्छ, अथवा वाट्सएपमा कन्ट्याक्ट गरेर तपाईँ हामीलाई प्रभुको राज्यको लागि भनेर तपाईँ पठाउन सक्नुहुन्छ। पोखरामा हिलिङ क्रुसेड हुन गइरहेको छ कार्तिक 22 गते, नबिर्सिकन आउनुहोला ताकि प्रभुको काम तपाईँको जीवनमा हुन सकोस्। 10 बजीबाट सुरु हुन्छ। 10 बजीभित्र तपाईँ चाहिँ आएर रेजिस्टर्ड गरिसक्नुपर्ने हुन्छ। ढिलो भयो भने फेरि पछि यता त्यता भन्न पाउनुहुन्न। फोन गर्नु पहिले नै ताकि तपाईँलाई सहज होस् है। अनि पोखरामा कहाँ छ के छ फोन गरेर बुझेर तपाईँ आउन सक्नुहुन्छ। प्रभुले धेरै आशिष दिनुहुन्छ तपाईँ सबैजनालाई। जय मसीह।